स्वागत छ हाम्रो च्यानलमा। सब्स्क्राइब गर्नुहोस् हाम्रो च्यानललाई र बेल आइकनमा प्रेस गर्नुहोस् लेटेस्ट अपडेटको लागि।
नमस्ते एन्ड स्वागत छ हाम्रो युट्युब च्यानल टेक्नो इन नेपालीमा। हाम्रो च्यानलमा यहाँहरूलाई एन्ड्रोइड लगायत विभिन्न किसिमका टेक्नोलोजीका जानकारीहरू राख्ने गरेका छौँ। यसै क्रममा साथीहरू, आज यहाँहरूलाई एकदम युजफुल हुने एउटा एन्ड्रोइड एप्सको जानकारी लिएर आएको छु। हो साथीहरू, यो एप्सले यहाँहरूसँग भएको पिक्चरबाट कुनै पनि व्यक्तिको बायोडाटा निकाल्न सक्नुहुन्छ र यहाँहरूले कसैको फोटो आफ्नो मोबाइलबाट खिचेर पनि यो एप्सद्वारा चाहिँ त्यो व्यक्तिको बायोडाटा निकाल्न सक्नुहुन्छ र आफ्नै मोबाइलमा फोटो सेभ गरेको फोटोहरू पनि यस एप्समा प्रयोग गरी त्यो व्यक्तिको सम्पूर्ण डाटाहरू चाहिँ यहाँहरूले बायोडाटाहरू हेर्न सक्नुहुन्छ। साथीहरू, यो एप्स के हो र यसलाई कहाँबाट प्रयोग गर्ने भन्ने जानकारीको लागि म यहाँहरूलाई मोबाइलतिर लाँदैछु। कुनै पनि फोटो पिक्चरबाट त्यो व्यक्तिको सम्पूर्ण डिटेल्स जानकारी पाउनको लागि सर्वप्रथम यहाँहरू आफ्नो प्ले स्टोर ओपन गर्नुहोला र प्ले स्टोरको सर्च बारमा गई सर्च बाई इमेज भन्ने यो एप्लिकेसनलाई डाउनलोड गर्नुहोला। साथीहरू, यो एप्लिकेसन एकदम युजफुल हुनेछ। यो एप्लिकेसन 1 मिलियनले डाउनलोड गरिसकेका छन् भने यसको रेटिङ छ 4.4। यो एकदम युजफुल हुनेछ। साथीहरू, यहाँहरूले आफ्नो मोबाइलमा यो एप्लिकेसन इन्स्टल गरिसके पछाडि ओपन गर्नुहोला। मैले चाहिँ यो एप्लिकेसन आफ्नो मोबाइलमा इन्स्टल गरिसकेको छु। सो म यहाँ डाइरेक्टली ओपन गर्दैछु। यो सिम्पल इन्टरफेस छ, यहाँ हेर्न सक्नुहुन्छ। सर्च बाई इमेज भन्ने माथि टपमा दिइरहेको छ भने मुनि यहाँ प्लसको आइकन दिइरहेको छ र यहाँलाई कुनै व्यक्तिको फोटो चाहिँ जानकारी लिनको लागि यो प्लसमा ट्याप गरिदिनु होला र प्लसमा ट्याप गरेपछि तिनवटा अप्सन आउँछ। एउटा छ टेक फोटो, यहाँहरूले यहाँबाट डाइरेक्ट आफ्नो मोबाइलमा कुनै पनि व्यक्तिको फोटो खिचेर सर्च गर्न सक्नुहुन्छ भने इमेज ग्यालरी भनेर दिइरहेको छ। आफ्नो मोबाइलमा भएको ग्यालरीको फोटोहरू पनि प्रयोग गरेर यहाँहरूले सर्च गर्न सक्नुहुन्छ। म यहाँहरूलाई मेरो ग्यालरीबाट देखाउन जाँदैछु र म ग्यालरीमा ट्याप गर्दैछु। ग्यालरीमा ट्याप गरिसके पछाडि मेरो मोबाइलमा भएको पिक्चरहरू ओपन भइसकेका छन्। म यहाँ हाम्रो राजेश हमाल दाईलाई चाहिँ सर्च गर्दैछु, यसले के देखाउँछ र यहाँहरूले ट्याप गरेपछि फोटो आउँछ र मुनि हेर्न सक्नुहुन्छ माथि पेनको आइकन दिइरहेको छ। यहाँहरूले एडिट गरेर नै कुनै अर्को पिक्चर पनि चेन्ज गर्न सक्नुहुन्छ भने मुनि सर्चको आइकन दिइरहेको छ र प्लसको आइकन दिइरहेको छ। हामीलाई चाहिँ अब यो पिक्चरबाट चाहिँ जानकारी, बायोडाटा, हिस्ट्री बारे जानकारीको लागि सर्च आइकनमा ट्याप गर्नुहोला र यसले सर्च गर्नलाई थोरै समय लाग्दछ र यस पछाडि यसले सर्च गरेर देखाउनेछ। यो पनि गुगलको सहयोगबाट चाहिँ यसले डिटेल्सहरू देखाउँदैछ। यहाँ हेर्न सक्नुहुन्छ राजेश हमाल एक्टर भनेर दिइरहेको छ, Rajesh Hamal is a Nepalese actor भनेर दिइरहेको छ। यसरी नै यहाँहरूले कुनै पनि व्यक्तिको बायोडाटा, त्यो व्यक्ति सम्बन्धी कुनै पनि जानकारी यस एप्लिकेसनको माध्यमबाट सजिलैसँग यहाँहरूले जानकारी लिन सक्नुहुन्छ। साथीहरू, आजको यस भिडियो यहाँहरूलाई कस्तो लाग्यो त्यो चाहिँ कमेन्ट गरिदिनु होला र भिडियोलाई लाइक, कमेन्ट एन्ड सेयर गर्न चाहिँ नबिर्सिनु होला। यति भन्दै आज यहाँ माझ बिदा लिँदैछु। आजको लागि यति नै। बबाई, जय नेपाल।